हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू चट्टापारामा म आफ्नै कुनाको जंक्शनतिर आइसकेको छु। आज चाहिँ मेरो जंक्शनमा आउँदा चाहिँ साथीहरू अलिकति मौसम चिसो चिसो छ है, जाडो जाडो छ। हिजो अस्तितिर चाहिँ कस्तो गर्मी फिल भइसकेको थियो, आज फेरि अचानक जाडो बढेको छ। यहाँको जाडो चिसो, कहिले गर्मी कहिले चिसो, त्यही कारणले यहाँ चाहिँ मान्छेहरू प्रायः जस्तो बिमारी हुने गर्छ क्या। आजभोलि अब समर स्टार्ट हुन लाग्यो हैन, त्यही भएर कहिले गर्मी, एक दिन गर्मी एक दिन चिसो, एक दिन गर्मी एक दिन चिसो, हो त्यस्तो त्यस्तो मौसमहरू भइरहेछ। त्यही भएर मान्छेहरू चाहिँ यस्तो मौसम भइसकेपछि चाहिँ कुनैलाई रुगा लाग्ने, रुगा खोकी लाग्ने, ज्वरो आउने, टाउको दुख्ने, जिउहरू दुख्ने, त्यस्तो त्यस्तो समस्याहरू चाहिँ हुँदो रहेछ है गाइस। त्यही छ, आज पनि मौसम अलि हल्का चिसो छ, तैपनि एउटा भिडियो त बनाउनै पर्यो भनेर चाहिँ म यतातिर आइसकेको छु। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो बनाउँदैछ भने साथीहरू, मलाई चाहिँ प्रायः जस्तो तपाईँहरूले हैन, पक्कै पनि तपाईँहरूले थम्बनेलमा र टाइटलमा हेरेर पनि हल्का फुल्का कुराहरू त थाहा पाइसक्नु होला। पुरा कुराहरू थाहा पाउनको लागि चाहिँ तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यही छ साथीहरू, आज चाहिँ तपाईँहरूले मलाई बारम्बार सोधिरहेको चाहिँ के छ भने रोमानियामा चाहिँ हामीलाई पाउने फेसिलिटीहरू चाहिँ के छ, रोमानियामा हामी वर्करहरूलाई पाउने फेसिलिटीहरू चाहिँ के छ भनेर चाहिँ बारम्बार सोधिराख्नु भएको छ। हिजो अस्तिको भिडियोमा होइन, अस्ति नैतिरको भिडियोहरूमा चाहिँ प्रायः जस्तो धेरै जस्तो कमेन्टहरू त्यस्तो आइरहेको थियो होइन। हो, त्यो कमेन्टलाई चाहिँ लिएर आज भिडियो बनाउँदैछु साथीहरू। यो कुरा सबै जतिजनाले यो कुराहरू सोधिराख्नु भएको छ होइन, तपाईँहरू जतिजना नेपालदेखि रोमानिया आउने सोचमा, रोमानिया आउने प्लानमा हुनुहुन्छ हो, तपाईँहरूले चाहिँ यो भिडियो हेर्नै पर्छ जस्तो लाग्छ, किनकि आज सबै कुरा यो भिडियोमा भन्नेछु। यहाँ रोमानियामा हामीलाई चाहिँ वर्करहरूलाई के खालको फेसिलिटीहरू पाइन्छ, कस्तो फेसिलिटीहरू पाइन्छ भन्ने कुराहरू चाहिँ आज सबै यो भिडियोमा भन्नेछु साथीहरू। के हो या त आज त घर घर पो गऱ्यो त यार, डिस्टर्ब हुन्छ क्या हो। जे जस्तो भए पनि कुनामा आइसक्यो होइन, जङ्सनमा आइसक्यो, भिडियो बनाएरै जान्छु साथीहरू। त्यही छ, अब तपाईँहरू जतिजना सोधिराख्नु भएको छ, पक्कै पनि तपाईँहरूले सोधिराख्नु भयो होला कि हामी चाहिँ अब रोमानिया जान लाग्छ, रोमानिया अब गइसकेपछि के कस्तो खालको फेसिलिटीहरू पाइन्छ होला, खाने बस्ने फेसिलिटी के हुन्छ होला, कस्तो हुन्छ होला। अब खाना बस्न सबै आफैले तिर्नु पर्यो भने चाहिँ अब त्यति थोरै स्यालेरीमा कमाइ नै गर्न नसक्ने हुन्छ होला जस्तो भइरह होला कुनै साथीहरूलाई होइन। हो, त्यही भएर चाहिँ अझै त्यो कुरालाई चाहिँ म तपाईँहरूलाई क्लियर पार्नको लागि आएको छु। कतिपय साथीहरूले त यही सोचिराख्नु भयो होला पक्कै पनि होइन, हाम्रो चाहिँ जम्मा $500 स्यालेरी, $600 स्यालेरी छ, त्यतिमा पनि अब खाने पनि आफ्नै, बस्ने पनि आफ्नै, त्यस्तो अवस्था भयो भने चाहिँ हामीलाई कमाउनै सक्दैन होला, कमाइ नै गर्न सक्दैन होला भन्ने सोच पनि होला होइन। त्यही हो, तपाईँहरूले सुनिराख्नु भयो होला होइन। जस्तै अरू अरू कन्ट्रीहरूमा अब खाटी मुलुककै कुरा गऱ्यो भने अब साउदी, कतार, दुबई, मलेसियातिरको कुरा गर्नु पर्यो भने चाहिँ अब सबै खाने बस्ने होइन सबै आफैले गर्नुपर्छ। अनि युरोप कन्ट्रीकै कुरा गर्नुपर्दा चाहिँ तपाईँको यहाँ रोमानिया छोडेर अरू अरू युरोप कन्ट्री जुनसुकै कन्ट्रीमा पनि तपाईँको, जुनसुकै युरोप कन्ट्रीमा पनि तपाईँको बस्ने रुमको पनि आफै तिर्नुपर्ने, पानीको बिल, बत्तीको बिल होइन, अनि खानाको, रुमको सबै आफूले पे गर्नुपर्छ अरू युरोप कन्ट्रीमा हो। तर यहाँ रोमानियामा चाहिँ तपाईँको त्यो सबै भनेको कम्पनीले दिन्छ है त। यहाँ चाहिँ रोमानियामा चाहिँ तपाईँको बस्नलाई रुम, खानालाई पैसा अनि सबै यहाँ चाहिँ कम्पनीले दिन्छ है। हो, त्यस्तो त्यस्तो कुराहरू तपाईँहरूले सुनेर चाहिँ तपाईँहरू टेन्सन भइरह होला होइन, तपाईँहरूले सोधिरहेको होला। पक्कै पनि यो भिडियो हेरिसकेपछि तपाईँहरू क्लियर हुनुहुन्छ होला होइन, ढुक्क हुनुहुन्छ होला जस्तो लाग्छ। त्यही हो साथीहरू, अरू कन्ट्रीको तुलनामा यहाँ रोमानियामा चाहिँ हामी वर्करहरूको लागि चाहिँ अलिकति राम्रो फेसिलिटी छ भनौँ न। तर स्यालेरी त थोरै हो अरू युरोप कन्ट्रीमा भन्दा त होइन। यसो विचार गर्दाखेरि त तपाईँको उति उति नै हुन्छ क्या स्यालेरी चाहिँ, किनकि यहाँ रोमानियामा भन्दा अरू युरोप कन्ट्रीमा अलिकति स्यालेरी बढी पाउँछ होइन। तर स्यालेरी बढी पाएर के गर्नु त होइन, रुमको आफै तिर्नु पर्यो, खानाको आफै तिर्नु पर्यो, बत्तीको बिल आफै तिर्नु पर्यो, हिटरको बिल आफै तिर्नु पर्यो, पानीको बिल आफै तिर्नु पर्यो। अब गर्मी मौसममा अब एसी चलाउनै पर्यो, अब जाडोमा फेरि हिटर चलाउनै पर्यो, त्यो सबै बिल आफैले तिर्नु पर्यो होइन। यसो हिसाब गर्दा त उति उति नै छ होइन, किनकि फेरि यहाँ रोमानियामा चाहिँ थोरै स्यालेरी छ, तर सबै यहाँ चाहिँ कम्पनीले प्रोभाइड गरेको हुन्छ क्या। खाना, बस्न, सुत्न हैन, मुत्न, पानीको बिल, बत्तीको बिल सबै यहाँ चाहिँ कम्पनीले प्रोभाइड गरेको हुन्छ यहाँ रोमानियामा चाहिँ। हो, त्यही छ साथीहरू, तपाईँहरूले मलाई सोधिराख्नु भएको छ बारम्बार हैन। पक्कै पनि तपाईँहरूले अरू कन्ट्रीको हेरेर, अरू कन्ट्रीको थाहा पाएर नै मलाई यस्तो कुराहरू सोधिराख्नु भयो होला जस्तो लागेर चाहिँ मैले यो कुरा चाहिँ, यो भिडियो चाहिँ मैले बनाउनै पर्छ। किनकि जति पनि नेपालदेखि आउन लागिरहेको साथीहरूले त यो कुरामा त क्लियर छैन नि त, किनकि उहाँहरू त अब रोमानिया आउन लागिरहेछ, त्यहाँ गइसकेपछि अब खाना बस्न फेसिलिटीहरू के दिन्छ, कस्तो दिन्छ भन्ने कुराहरू सोचिराख्नु भयो होला हैन। यहाँ चाहिँ अब खाने बस्नेको सुविधा फेसिलिटी चाहिँ कस्तो दिन्छ भने अब टक्क लाएर रुम दिन्छ हैन। रुम दिइसकेपछि त भइगयो। अब खानाको पैसा चाहिँ कसरी दिन्छ भने तपाईँको कुनै कम्पनीले चाहिँ फुड कार्ड बनाइदिन्छ हैन। फुड कार्डमा तपाईँको खानाको पैसा अब कति दिन्छ त, महिनाको 300, 400, 500, कुनै कम्पनीले त अब 800 सम्म पनि दिन्छ अरे हैन। तर मेरो चाहिँ अब अहिले कम्पनीले दिइरहेछ, खाना बस्न सबै कम्पनीले दिइराखेको भएर चाहिँ मेरो चाहिँ फुड कार्ड दिएको छैन। तपाईँहरूले कुनैलाई चाहिँ तपाईँको कुनै कम्पनीले चाहिँ ह्यान्ड क्यासै पैसा दिन्छ तपाईँहरूको लागि खानाको लागि हैन। कुनै कम्पनीले चाहिँ तपाईँहरूको फुड कार्ड बनाइदिन्छ क्या। फुड कार्ड बनाइदिइसकेपछि त्यो फुड कार्डमा महिनैपछि तपाईँहरूको फुड कार्डमा पैसा आउँछ। पैसा आइसकेपछि त्यो फुड कार्डले चाहिँ तपाईँहरूले फेरि चुरोट जाँड रक्सीहरू चाहिँ किन्न पाउँदैन रे भनेको सुनेको छु हैन। सिर्फ किन्न पाइयो, खानेकुरा मात्रै किन्न पायो। जस्तै अब चिसो सिसो हैन, खानेकुरा, चामल, अब दाल तरकारी यताउति खानेकुरा मात्रै किन्न पायो, चुरोट जाँड रक्सीहरू चाहिँ किन्न पाइएन भन्ने कुराहरू चाहिँ सुनेको छु। त्यो तपाईँहरू रोमानिया आइसकेपछि नै थाहा होला, तपाईँहरूको कम्पनीले फुड कार्ड बनाइदिन्छ कि ह्यान्ड क्यास पैसा दिन्छ, त्यो तपाईँहरू यहाँ आइसकेपछि नै थाहा हुन्छ। त्यही छ। कुनैले चाहिँ अब क्यास नै तपाईँको स्यालेरीसँगै ह्यान्ड क्यास नै दिन्छ। ह्यान्ड क्यास दिएको चाहिँ यसो विचार गर्दाखेरि ह्यान्ड क्यास दिएको चाहिँ राम्रो हो हुन चाहिँ हैन। ह्यान्ड क्यास दिइसकेपछि अब आफूले जता युज गरे नि भयो नि त हैन। अब फुड कार्ड भएपछि त अब फुड कार्डमा पैसा छ, सिर्फ किन्न पाइयो, खानेकुरा मात्रै किन्न पायो हो। त्यस्तो छ साथीहरू, त्यसरी दिन्छ तपाईँहरूलाई चाहिँ हैन। अनि अर्को रह्यो तपाईँको फेसिलिटीको बारेमा कुरा गर्दाखेरि त सबै कुरा मैले तपाईँहरूलाई भन्नु पऱ्यो नि त हैन। अनि मेडिकलको बारेमा पनि हल्का फुल्का कुरा गर्छु हैन। कतिपय साथीहरूले मेडिकलको बारेमा हैन, हामी केही गरी बिमारीहरू पऱ्यो भने चाहिँ उपचारहरू केही खर्च चाहिँ कम्पनीले बेहोर्छ कि बेहोर्दैन भन्ने कुराहरू पनि मलाई सोधिराख्नु भएको छ। त्यो चाहिँ भनेको कस्तो हुन्छ भने तपाईँको साधारण नर्मल बिमारीहरू भयो भने चाहिँ तपाईँको जस्तै रुगाखोकी यताउति लाग्यो भने नर्मल मेडिसिनहरू चाहिँ आफै किनेर खानुपर्छ साथीहरू हैन। यदि तपाईँ हैन थलाई पर्यो, यदि हस्पिटलै जानु पर्यो, यदि इमर्जेन्सी हस्पिटलै जानु पर्यो भने चाहिँ तपाईँको उनीहरू कम्पनीले नै हैन इमर्जेन्सी एम्बुलेन्स बोलाएर हुन्छ कि न तपाईँहरूलाई हस्पिटल नै लानुपर्ने हो भने चाहिँ तपाईँहरूलाई हस्पिटल लाने काम चाहिँ त्यो कम्पनीले दिन्छ। तर साधारण बिमार हैन, टाउको दुख्ने, रुगा लाग्ने, ज्वरो आउने त्यस्तो अवस्थामा चाहिँ तपाईँ हामीले नै मेडिसिनहरू किनेर खानुपर्ने हुन्छ। तर कुनै कुनै कम्पनीले त अब कम्पनीले पनि दिन्छ होला, तर अहिले मैले जति पनि देखिरहेको छु, मैले आफैले गरिरहेको छु हैन। म चाहिँ हाम्रो चाहिँ मेरो त झन् आफ्नै डक्टर पनि छ हैन। मेरो चाहिँ केही भयो भने डक्टरकोमा जाने, डक्टरकोमा गइसकेपछि डक्टरले यो यो औषधि किनेर खाऊ भन्छ, उसले लेखेर दिन्छ। उसले लेखेर दिइसकेपछि चाहिँ अलिकति मेडिसिनमा पनि डिस्काउन्ट पाउँछ हैन। हो, त्यही भएर मेरो लागि चाहिँ राम्रै छ हैन। राम्रो भयो भने नभए पनि मेडिसिन चाहिँ आफैले किन्नुपर्छ हैन, किनकि अलिकति डिस्काउन्ट पाउँछ भन्ने मात्रै हो। त्यही छ साथीहरू, तपाईँहरू पनि हैन केही गरी समस्या, केही गरी बिमारी भयो भने चाहिँ के गर्छ होला, कसो गर्छ होला भनेर सोचिराख्नु भएको छ भने चाहिँ त्यही हो। साधारण थोरै हल्का फुल्का मेडिसिनहरू त आफै किनेर खान पर्छ हैन। ठुलै बिमारी हस्पिटलै जानु पर्यो भने चाहिँ उनीहरूले लगिदिन्छ, त्यही छ हैन। त्यही हो साथीहरू, मेडिकलको बारेमा पनि हैन। अनि म भन्छु तपाईँहरूलाई त्यो साधारण औषधिहरू हल्का फुल्का हैन, आफूलाई जिउमा प्रायः जस्तो के चाहिँ बिमारी हुन्छ त्यो बिमारीको लागि चाहिँ औषधि चाहिँ नेपालबाटै ल्याउनु क्या तपाईँहरूले। म चाहिँ प्रायः जस्तो त्यही भन्छु सबैजना साथीहरूलाई। म आफैले अहिलेसम्म नेपालको औषधिहरू खाइरहेको छ हैन। मैले नेपाल जाँदाखेरि छुट्टीमा जाँदाखेरि लिएर आएको औषधिहरू हैन, मान्छेलाई प्रायः जस्तो जिउमा लाग्ने नै अब जिउहरू दुख्ने, रुगाखोकी लाग्ने, चिसो लाग्ने त हो नि हैन, धेरै जस्तो बिमारी हुने त्यही हो। हो, त्यसको लागि चाहिँ मैले नेपालबाटै ल्याएको औषधि खाइरहेको छु अहिलेसम्म। म अहिलेसम्म नेपालकै साइनेक्सहरू खाइरहेको छु हैन।
अस्ति चाहिँ मेरो हल्का हातको समस्या भएको थियो, त्यो बेलामा चाहिँ मैले यहीँको मेडिसिन किनेर खाएँ, किनेर पनि खाएँ, ठिक पनि भयो होइन। हो, तपाईँहरू पनि आफूलाई के समस्या हुन्छ प्रायः जस्तो होइन, त्यो कुराको चाहिँ तपाईँहरूले आफूलाई धेरै जस्तो टाउको दुख्ने समस्या छ भने टाउको दुखेको औषधि ल्याउनु, आफूले धेरै जस्तो ज्वरो आउने जिउहरू दुख्ने छ भने त्यसको औषधि ल्याउनु होइन। अनि आफूलाई धेरै प्रायः जस्तो रुगा लागिराख्ने छ भने चाहिँ तपाईँहरूलाई कुन औषधि खाँदा चाहिँ ठिक हुन्छ। फेरि रुगाको औषधि पनि थरी थरीको पाउँदो रहेछ नेपालमा होइन। मलाई चाहिँ रुगा लाग्दाखेरि चाहिँ साइनेक्स खायो भने अलिक राम्रो हुन्छ, त्यही भएर चाहिँ म साइनेक्स नै खाइरहेको हुन्छु प्रायः जस्तो रुगा लाग्दाखेरि चाहिँ। हो, म अहिलेसम्म नेपालकै औषधि खाइरहेको छु साथीहरू। रोमानियामा बसे पनि म नेपालकै औषधि खाइरहेको छु, नेपालकै लुगाहरू पनि लगाइरहेको छु। यो लुगा पनि नेपालबाटै ल्याएको हो होइन। प्रायः जस्तो म चाहिँ नेपालकै लुगा लगाइरहेको छु अहिलेसम्म, नेपालकै मेडिसिनहरू खाइरहेको छु। त्यही छ साथीहरू, तपाईँहरू पनि होइन मेडिसिन ल्याउन दिन्छ कि दिँदैन भनेर सोधिराख्नु भएको साथीहरूलाई पनि मेडिसिन ल्याउन दिन्छ, तर ल्याउन दियो भन्दैमा धेरै चाहिँ ल्याउन दिँदैन। ठिक्कको आफूलाई 1-2 वर्ष जति पुग्ने खालको मेडिसिन चाहिँ ल्याउनु होला। अनि मेडिसिन किनेर ल्याउँदाखेरि तपाईँहरूले जुन मेडिकलमा किनेको, जुन तपाईँहरूले क्लिनिकमा किनेको, त्यही क्लिनिकको बिल सुद्धा तपाईँहरूले त्यो क्लिनिकको स्ट्याम्प सुद्धा हानेर चाहिँ तपाईँहरूले त्यो बिल सुद्धा मेडिसिनसँग हाल्नु होइन। केही गरी एयरपोर्टमा खोलेर के के मेडिसिन हो भनेर चेक गऱ्यो भने यो क्लिनिकमा किनेको यो औषधि हो भनेर त्यहाँ ठ्याक्क बिलबाट थाहा हुन्छ। हो, त्यही भएर तपाईँहरूलाई एयरपोर्टमा पनि केही समस्या हुँदैन। तपाईँहरूले मेडिसिन ल्याउँदाखेरि चाहिँ क्लिनिकमा, जुन क्लिनिकमा किनेको त्यही क्लिनिकको बिल सुद्धा होइन, त्यो क्लिनिकको स्ट्याम्प सुद्धा लाएर चाहिँ तपाईँहरूले बिल सुद्धा ल्याउनु होला, अनि केही समस्या पर्दैन है त। त्यही छ साथीहरू, हल्का फुल्का आज रोमानियामा पाउने फेसिलिटीको बारेमा कुरा गरिहाल्यो। तपाईँहरूले पाउने, हामीलाई पाउने, जसलाई पनि होइन, बाहिरको वर्करहरूलाई पाउने फेसिलिटीको बारेमा, किनकि यो कुरामा चाहिँ प्रायः जस्तो मान्छेहरूलाई थाहा छैन रहेछ होइन, थाहा नभएर नै मलाई सोधिराख्नु भयो होला। तपाईँहरूले यो कुरा सोध्नु पनि एकदम स्वाभाविक नै हो होइन, आफूलाई नजानेको कुरा कमेन्ट गर्ने हो, सोध्ने हो। अनि तपाईँहरूले जुन चाहिँ कमेन्टहरू धेरै आउँछ, धेरै सोध्छ, म त्यही कमेन्टको बारेमा आफूलाई थाहा भएको कुरा जति मैले तपाईँहरूलाई सेयर गर्ने हो नि त। अब यो कुरा पनि मैले सेयर नगरे तपाईँहरूलाई पनि थाहा हुन्न नि त होइन। हो, त्यही भएर चाहिँ मैले यस्तै यस्तै भिडियोहरू बनाएर अपलोड गरिरहेको हुन्छु मेरो च्यानलमा। त्यही भएर तपाईँहरू सब्सक्राइब गरेर जोडिनु होला होइन। सब्सक्राइब गरेर जोडिनु भयो भने मैले यस्तै यस्तै भिडियोहरू बनाएर अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि तपाईँहरूले यसले चाहिँ आज भिडियो अपलोड गरेछ, कुन भिडियो अपलोड गरेछ भनेर चाहिँ तपाईँहरूले सुरुमै क्लिक गरेर हेर्न सक्नुहुन्छ क्या। हो, त्यही भएर सब्सक्राइब गरेर चाहिँ जोडिनु होला, WL लामा फ्यामिली बनिदिनु होला भन्न चाहन्छु। अनि पुरानै सब्सक्राइबर, पुरानै भ्युवर्सहरू हुनुहुन्छ भने चाहिँ टक्क लाएर भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ टक्क लाएर सब्सक्राइबर बटनलाई क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि अल नोटिफिकेसनमा गएर पनि क्लिक गरिदिनु होला है त। यति गरिदिएपछि मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूकोमा टिङ्गरिङ्ग नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो हेर्न सक्नुहुन्छ। त्यही छ साथीहरू, आजको भिडियो पनि यति नै गरौँ होला। आशा गर्दछु कि तपाईँहरूले आजको यो भिडियो हेरिसकेपछि चाहिँ रोमानियामा के के हुँदो रहेछ, कस्तो कस्तो हुँदो रहेछ, कस्तो फेसिलिटीहरू पाउँदो रहेछ, खाना बस्नको सुविधाहरू, अनि खाना बस्न चाहिँ कम्पनीले दिँदो रहेछ कि आफै तिर्नु पर्दो रहेछ कि भन्ने कुराहरू पनि पक्कै पनि क्लियर भयो होला। अनि मेडिकल सम्बन्धी पनि मैले भनिहालेँ होइन। मेन कुरो, मेन इम्पोर्टेन्ट भनेको मान्छेलाई चाहिने भनेको मेडिकल हो होइन। इमर्जेन्सी कुनै बेला अब मान्छेलाई के हुन्छ, कस्तो हुन्छ होइन, अब आफू मान्छेको ज्यान हो, कुन बेला के हुन्छ कस्तो हुन्छ थाहा हुन्न नि त। अहिले म बोलिरहेको छु, मेरो जिउमा के भइरहेछ त्यो मलाई पनि थाहा हुँदैन। अचानक केही भयो भने चाहिँ अब के हुन्छ भन्ने कुरा पनि तपाईँहरूले पक्कै पनि थाहा नभएर त्यस्तो कुराहरू सोधिराख्नु भयो होला। सबै कुरा मैले यहाँ जोडेँ। अझै पनि मैले भन्न छुटेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्नु होला, त्यो कुरा पनि म तपाईँहरूलाई सेयर गर्ने नै छु। त्यही छ साथीहरू, आजको भिडियोमा चाहिँ सबै कुरा भनेको जस्तो लाग्यो। यो भिडियो हेर्नुभयो भने रोमानियामा चाहिँ यत्तिको फेसिलिटी चाहिँ हामीलाई पाउँदो रहेछ है भन्ने कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु भयो होला भन्ने आशा गरेको छु। त्यही छ साथीहरू, आजको भिडियो यति नै गरौँ होला। फेरि धेरै लामो भिडियो भयो भने तपाईँहरूले लामो भिडियो भयो, कति ल्याङ ल्याङ कुरा गरेको, मेन टपिकमा आउनु पर्यो भन्ने मान्छेहरू पनि हुँदो रहेछ होइन। तै पनि के गर्नु त, अब मैले यहीँको बारेमा बोलिरहेको हुन्छु, यहीँको बारेमा सेयर गरिरहेको हुन्छु, मैले आफूले भोगेको कुराहरू पनि सेयर गरिरहेको हुन्छु। मैले त्यस्तो त्यस्तो कुराहरू सेयर गरे पो तपाईँहरूले पनि रोमानियामा चाहिँ यस्तो यस्तो हुँदो रहेछ है, न पो भोलिको दिनमा मैले पनि भोग्नुपर्ने हो कि, न मलाई पनि त्यस्तो हुने हो कि भन्ने कुराहरू थाहा हुन्छ त होइन। मैले नभनिकन तपाईँहरूले कसरी थाहा हुन्छ त होइन। हो त्यही भएर तपाईँहरूले चाहिँ मैले जुन टपिकमा भिडियो बनाउन खोजेको त्यो टपिक मात्रै भए हुन्थ्यो भन्ने सोच हुँदो रहेछ कुनैको चाहिँ प्रायः जस्तो साथीहरूको चाहिँ, प्रायः जस्तो मान्छेहरूको, प्रायः जस्तो मेरो भ्युवर्सहरूको चाहिँ यसले चाहिँ भिडियो राम्रो बनाउँछ, यसले चाहिँ लङ भिडियो बनाउँछ, जति लङ भिडियो बनायो त्यति हामीले बुझ्ने मौका पाउँछ भन्ने सोच पनि हुन्छ। कतिको चाहिँ तपाईँको एउटा टक्क एउटा हामीले मुखले बोलेको जस्तै क्या, एउटा जवाब सोध्यो भने एउटा जवाब मात्रै फ्याट्ट पाए हुन्थ्यो भन्ने सोच पनि हुँदो रहेछ होइन। हो त्यही हो, मान्छे पछिको सोच हुन्छ होइन। त्यही छ साथीहरू, मैले बारम्बार भनेको छु, मैले अब मेरो भिडियो जबरजस्ती हेर्नै पर्छ भन्न खोजेको पनि होइन। अब मन परे हेर्नु होला, मन नपरे नहेर्नु होला, इग्नोर गरिदिनु होला भन्न चाहन्छु। त्यही छ साथीहरू, कमेन्ट चाहिँ गर्नु होला, जुन विषयमा तपाईँहरूलाई भिडियो चाहिन्छ त्यो कमेन्टहरू चाहिँ गर्दै जानु होला। तपाईँहरूले यस्तै यस्तै कमेन्टहरू धेरै आयो भने चाहिँ मैले पक्कै पनि तपाईँहरूको कमेन्टको आधारमा भिडियो बनाउने नै छु। यति भन्दै आजको लागि छुट्टिन चाहन्छु, फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.